हामी सबैजना उभिनेछौँ, स्तुति प्रशंसा महिमा परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हुन्छ, म जे भन्नेछु मेरो पछि दोहोऱ्याउनुला। हामीले परमेश्वरको नाउँलाई घोषणा गर्नेछौँ। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ।
येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ।
येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ।
येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ।
येशू ख्रीष्ट चङ्गाईकर्ता हुनुहुन्छ।
येशू ख्रीष्ट चङ्गाईकर्ता हुनुहुन्छ।
येशू ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ।
येशू ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ।
येशू ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया। हुन्छ, आउनुहोस्, हामी तालीका साथ परमेश्वरलाई नाउँलाई उचाल्नेछौँ।
येशूले मलाई मुक्ति दिनुभयो। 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 यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन। हाम्रो हातहरू उचाल्दै गाउनेछौँ। हालेलुया, आमेन, हालेलुया, हालेलुया। जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया। क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया,
परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु। जसरी हामीले यस समय स्तुति प्रशंसाले जानी नजानी तपाईँको नाउँलाई उचाल्यौँ, तपाईँको नाउँलाई महिमाको भन्यौँ। तपाईँ मात्र स्वर्ग र पृथ्वीका परमेश्वर हुनुहुँदछ, तपाईँ मात्र सृष्टिकर्ता हुनुहुँदछ, तपाईँ मात्र उद्धारकर्ता हुनुहुँदछ, तपाईँ मात्र हाम्रो चङ्गाइकर्ता हुनुहुँदछ भनी हामीले तपाईँको नाउँलाई उचालेका छौँ प्रभु। साँच्चै नै प्रभु, हामीले उचालेका ती स्तुति प्रशंसाले तपाईँ महिमित हुनुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ, जसरी हामीले एकै मन भएर तपाईँको नाउँलाई उचाल्यौँ प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी हामीले यस मण्डली भवनमा तपाईँको नाउँलाई एकै मन भएर उचाल्छौँ, त्यसरी नै पनि हामीले आफ्नो जीवनमा प्रयोग गर्दाखेरि तपाईँको वचन अनुसार, तपाईँको बलिदान अनुसार, तपाईँकोले हामीप्रति गर्नुभएको अनुग्रह अनुसार हामीलाई पनि हरेक समयमा प्रयोग गर्न हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु, जसरी यो स्थानमा म र मलाई होइन प्रभु, तपाईँ र तपाईँलाई पनि उचाल्न सकौँ, तपाईँलाई मात्र महिमा योग्यको पनि घोषणा गर्न सकौँ प्रभु। धन्यवाद छ प्रभु, जसरी हामीलाई यो सहायता गर्नुभयो प्रभु, हामीलाई यो समय दिनुभयो प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछु प्रभु। धन्यवाद छ प्रभु, बाँकी समय तपाईँको हातमा राख्दै माग्दछु आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सबलाई जय मसीह। तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला। हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् ल। र तपाईँलाई जहाँ समस्या छ त्यहीँनिर आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाइदिनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीहरूको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, शारीरिक दुर्बलताहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। प्रभु, प्रत्येकको शरीरलाई तपाईँको रगतले ढाक्दछौँ, तपाईँको चङ्गाई यसै गरी हामी घोषणा गर्छौँ प्रभु येशूको नाउँमा। र दोस्रो विषय हामी प्रार्थना गर्छौँ। प्रभु येशूले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैन। यो एउटा गम्भीर कुरा हो है। त्यसैले हामीले परमेश्वरलाई साँच्चीकै विश्वास गरेका छौँ भने हाम्रो तन, हाम्रो मन, तन मन भने थाहा छ तपाईँलाई? तन भने के? शरीर। तन भनेको शरीर। तपाईँको शरीर परमेश्वरलाई दिनु पर्यो, मन पनि परमेश्वरलाई दिनु पर्यो। कहिलेकाहीँ मान्छेहरूको शरीर यहाँ हुन्छ, मन चाहिँ अर्कै ठाउँमा हुन्छ। त्यसैले तन मन, अनि त्यसको साथसाथै परमेश्वरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि मेरो उपस्थितिमा आउँदा रित्तै हात नआऊ। त्यसैले तन मन र धन हामीले परमेश्वरलाई दिन्छौँ। अनि कतिजना मान्छेहरूले, तपाईँलाई थाहा छ त्यो हाम्रो नाइजेरियाको एकजना पास्टरको लाई मृत्युबाट परमेश्वरले बौरी उठाउँदाखेरि पनि उसले पनि त्यो विषयमा गवाही दिएका छन्। अनि त्यसपछि मैले अहिले कतिवटा गवाहीहरू, कतिजना मान्छेहरूलाई परमेश्वरले स्वर्ग नरकको बारेमा दर्शन दिनुभएको रहेछ। अनि उनीहरूले पनि नरकको मान्छेहरूसँग भेटे, स्वर्गमा गएका मानिसहरूसँग पनि भेटे। अनि उनीहरूको एउटा महत्त्वपूर्ण गवाही चाहिँ कतिजनाहरूले चाहिँ परमेश्वरलाई दशांश नदिएको कारणले, परमेश्वरको दशांशलाई चोरेको कारणले पनि उनीहरूले नरकमा जानु पर्यो। अनि मूल कुरा चाहिँ के भने उनीहरूले परमेश्वरले दिनुहुने आशिषमा विश्वास गरेनन्। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भने मेरो आर्थिक कुराको लागि पनि त परमेश्वरमा विश्वास गर्छु। आमेन। र परमेश्वरले मेरो कामको स्रोतहरूमा आशिष दिनुहुन्छ। परमेश्वरले कसरी आशिष दिनुहुन्छ त? उहाँले सुरक्षा दिनुहुन्छ। अनि कतिचोटि हाम्रो जीवनमा हामी परमेश्वरलाई दशांश नदिएको कारणले के हुन्छ भने हामीले पैसा एक किसिमले बचाउँछौँ, बचाएर जस्तो राखेको हुन्छ। अनि तपाईँको जीवनमा तपाईँले परमेश्वरको सुरक्षालाई गुमाउनुहुन्छ। अनि अचानक तपाईँको जीवनमा चाहिँ विभिन्न किसिमको दुर्घटनाहरू आइलाग्छन्। अनि लाखौँ लाखौँ रुपियाँ तपाईँले त्यहाँ तिर्नुपर्ने अवस्था आउँछ। अनि त्यसपछि हामीले धेरै होसियार गर्न आवश्यक छ। अनि मेरो प्रार्थना छ हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरू उनीहरूको परमेश्वरसितको सम्बन्धमा आशिषित हुन सकुन्, मानिससितको सम्बन्धमा आशिषित हुन सकुन्, उनीहरूको आर्थिक क्षेत्रमा पनि आशिषित हुन सकुन्। आमेन। र हामीहरू कोही पनि ऋणमा, गरिबीमा बाँच्न नपरोस्। मैले हुन त यो मान्छे चाहिँ हिन्दू मान्छे हो, प्रभुलाई नचिनेको मान्छे।
अनि उसको घरको कुरा सुन्दाखेरि उसले मलाई भन्दाखेरि मलाई एकदमै अप्ठ्यारो लाग्यो। म उसको घरमा कहिले पनि जान्दिनँ क्या। उसले के भन्छ भने एउटा बिस्कुट पनि हिसाब गरेर खानुपर्ने अवस्था आयो क्या उसको जीवनमा। अरू एक बट्टा के भन्छ त्यो, एक बट प्याकेज, एक पुरिया बिस्कुट किन्छ अरे। अनि त्यहाँबाट उसको ड्याडीलाई उसको छोरीले ड्याडी तपाईँले अब दुईवटाभन्दा बढी बिस्कुट खान पाउनुहुन्न भनेर भन्छ अरे क्या। अनि त्यो किसिमको गरिबीको कुरा हो त्यो। अनि मूल कुरा के भने उनीहरू काम गर्न चाहँदैन, काम गर्न नचाहने धनी मात्रै बन्न चाहने, त्यसरी त भएन नि। त्यसैले परमेश्वरले आफ्नो वचनमा हेर्नुहोस् त, काम नगर्नेले खाना पनि नखाओस्। तपाईँको एक के एक पुरिया, दुई चार पुरै खाइदिनु न, आमेन। परमेश्वरले आशिष दिनुहुन्छ नि, आमेन। एक एक गेडा चामलको हिसाब गरिरहनु पर्दैन। परमेश्वरले हामीलाई चाहिने भन्दा प्रशस्त गरी आशिष दिनुहुन्छ ताकि हामीले अरूलाई पनि सहायता गर्न सकौँ, आमेन। त्यसैले परमेश्वरको जनहरूसँग त्यति साह्रो अभावको कुरा आउँदैन क्या। हामीले त्यति साह्रो त्यति कन्जुस जस्तो बन्न आवश्यक पर्दैन, किनकि परमेश्वरले हाम्रो काममा आशिष दिनुहुन्छ। तपाईँले पैसाको कारोबार गर्नुहोस्, परमेश्वरले तपाईँलाई पैसामा आशिष दिनुहुन्छ, आमेन। अनि तपाईँ जतिजना काम गरिरहनु भएको छ, तर काम नगर्नेले स्पष्ट वचनमा के भनेको छ, काम नगर्नेले खाना पनि नखाओस्। त्यसैले हामीले आफैलाई त्यो अनुशासनमा राख्यौँ भने हामीहरूलाई परमेश्वरले कहिले पनि रुपियाँ पैसाको अभाव हुने छैन, आमेन। र तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु र प्रभुले हरेकलाई प्रशस्त गरिकन आशीर्वाद दिउन्, आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीहरूको आर्थिक क्षेत्रमा बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभुजी, हामी प्रार्थना गर्दछौँ। हरेकको घरमा प्रशस्त खाना अन्नहरू प्रभुजी प्रशस्तता गरिकन दिनुहोस् प्रभुजी। हरेकका बालबच्चाहरूले राम्रो स्कुल पढ्न सकुन्, उसको स्कुल फीहरू तिर्नलाई कुनै पनि बाधा नभएको होस् प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु। तपाईँको जनको आर्थिक स्रोतहरूलाई बन्द गर्न चाहने शैतानका सबै चालबाजीहरूलाई हामी येशूको नाउँमा रद्द पार्दछौँ र प्रभु हरेकको जतिजनाको रुपियाँ पैसा फसेको छ त्यो उठ्नलाई हामी येशूको नाममा आज्ञा दिँदछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् र तपाईँको कृपा खनाउनुहोस् प्रभु। जसरी तपाईँले आशिष दिनुहुन्छ, तपाईँलाई दशांश, स्वेच्छाको भेटी, प्रेम भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् प्रभु। धन्यवाद छ येशूको नाममा। हुन्छ, आजबाट हामी क्रिसमसको बारेमा वचनहरूलाई हेर्दै गर्नेछौँ। मैले सोचेको थिएँ आज हामीसँग क्रिसमस ट्री छ त्यहाँ, प्रभुलाई धन्यवाद होस्। र आजको मुख्य विषय छ, हाम्रो घनश्याम भाइले इङ्ग्लिसमा लेख्नु गर्नुहुन्छ त्यो युट्युबमा, त्यसैले मैले उहाँलाई इङ्ग्लिसमा दिन्छु अनि पछि म नेपालीमा पनि भन्छु है। Jesus fulfilled messianic prophecies. Jesus fulfilled messianic prophecies भनेको मतलब के भने येशू ख्रिस्टले मसीहको बारेमा दिएको अगमबाणीलाई येशू ख्रिस्टले पुरा गर्नुभयो। यो कुरा भन्नुको मूल कुरा के भने अहिले संसारमा धेरै झुटा शिक्षाहरू आइराखेका छन्, जसले पनि आफूलाई म मसीह भन्छ, कोही म येशूको स्वास्नी भन्नेवाला छ यहाँ मातावालाहरू, कोही कोही हो तिमीहरूको येशू त उहाँ कोरियामा जन्मिया छ, अब उहाँको मृत्यु भयो अनि उहाँको श्रीमती चाहिँ यता हुनुहुन्छ भनेर विभिन्न दाबी गर्नेहरू छन्। कोहीहरू म नै ख्रिस्ट हो भनेर आउँछ है। अनि मैले पहिलोचोटि येशूको बारेमा सुनेको, झुटा येशूको बारेमा सुनेको चाहिँ त्यतिखेर म क्रिस्चियन थिइनँ। म सम्भवतः 10-12 वर्षको केटा थिएँ, तर म सानैदेखि चाहिँ पत्रिकाहरू खुब पढ्ने गर्थेँ। अनि एकजना नयाँ, त्यो बेलामा नयाँ सन्देश भन्ने पत्रिका अहिले छैन, त्यो नयाँ सन्देशमा एकजना भाइले चाहिँ नि त्यो भन्दै थियो येशू ख्रिस्ट इङ्ल्यान्डको ढोका ढोकामा आउँदै हुनुहुन्छ भनेर। त्यो अहिले पनि म सम्झिन्छु। त्यो म 10-12 वर्ष त्यतिखेर मैले प्रभुलाई चिने पनि थिएन। अनि अहिले मैले थाहा गरेँ कि त्यो चाहिँ झुटा शिक्षा रहेछ। कहिले येशू ख्रिस्ट नागाल्यान्डमा आउँदै हुनुहुन्छ भनेर त्यहाँ कोही नागा झुटा ख्रिस्टहरू पनि आउँछन्। अनि त्यसैले कोही मान्छे यो मान्छे ख्रिस्ट हो कि होइन त भनेर चिन्नको लागि परमेश्वरले आफ्नो वचनमा इतिहासदेखि नै त्यो कुरा बताउनु भएको छ। जुन दिन आदम र हव्वाले पाप गर्यो, हेर्नुहोस् है, जुन दिन आदम र हव्वाले पाप गर्यो, शैतानले उनीहरूलाई फसाउन सफल भए, उनीहरूले स्वेच्छाले शैतानलाई सुम्पे आफ्नो अधिकार। अनि त्यो बेलादेखि नै परमेश्वरले यो प्रतिज्ञा दिनुभयो, सर्प र आदम र हव्वा यो तिनैवटा व्यक्तिहरूलाई उहाँले दण्ड दिनुहुन्छ। अनि तर परमेश्वरले सर्पसँग कुरा गर्दाखेरि सर्पलाई दण्ड दिने वा शैतानलाई दण्ड दिने क्रममा उहाँले एउटा कुरा ल्याउनु भयो 3:15 पदमा। वास्तवमा सर्पलाई प्रयोग गर्ने शैतान पनि श्रापित हुन्छ। परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पालिने पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस् है। अनि त्यसपछि उहाँले भन्नुभयो, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा। अनि मैले यो लाइनमा अलिकति रब्बाइनिक डिस्कसनमा पनि हेरेँ। रब्बाइनिक डिस्कसन भनेको चाहिँ यहुदी रबाईहरूले, यहुदी धर्मगुरुहरूले यो लाइनमा धेरै ठुलो छलफल गरेका रहेछन्। अनि मैले त्यसमा अध्ययन गर्दै गर्दाखेरि उनीहरूमा पनि कन्फ्युजन मैले देखेँ क्या। खास हेर्नुहोस् है, तेरो सन्तान र तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु भनेको मतलब परमेश्वरले यहाँनिर जुन सर्प भनेको छ त्यो सर्प चाहिँ शारीरिक सर्पको बारेमा मात्रै कुरा गरे हो। शारीरिक सर्प र मान्छेको बिचमा दुश्मनी के छ? सुन, सर्पलाई अचेल नमार्नुहोस् भन्छ, किनकि सर्पले हावामा भएका विषका कुराहरूलाई, विषालु कुराहरूलाई चाहिँ त्यसले लिन्छ अरे, त्यसले आफूमा त्यो विष पोइजन गराउँछ है। त्यसैले यो चाहिँ कतिजना रबाईहरूको भन्दा चाहिँ यो चाहिँ खालि सर्पलाई मात्र भने, खास यो सर्पसँग मात्रै सम्बन्ध छैन, किनकि पछिबाट प्रकाशको पुस्तकमा हामी पाउँछौँ परमेश्वरले भन्नुहुन्छ त्यो शैतानलाई त्यो पुरानो साप दियाबलस हो, त्यो पुरानो साप दियाबलस भनेर सो त त्यो वचनले त्यो सापलाई मात्र जनाउँदैन, शैतानलाई जनाउँछ। अनि यहाँनिर तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा, अनि शैतानले पनि आफ्नो सन्तान सुरु गर्छ, जुन कुरा हाम्रो उत्पत्ति 6 अध्यायमा नफिलिमहरू है, पतन भएका स्वर्गदूतहरूले मानिसहरूको स्त्रीसँग शारीरिक सम्बन्ध राखेर त्यो बेलाका सुरवीर मान्छेहरू जन्मे भनेको छ है। अनि उनीहरूले त्यो कुराको बारेमा हामीसँग ऐतिहासिक परमेश्वरलाई धन्यवाद होस्, पुरातात्विक प्रमाणहरू पनि छन्, किनकि जुन बेलामा उनीहरूले ठुलो ठुलो स्ट्रक्चर बनाउँछ है, ठुलो ठुलो ढुङ्गाहरू राखेर बनाएको त्यो स्ट्रक्चरहरू अहिले पनि छ, त्यो बनोटहरू भग्नावशेषहरू अहिले पनि छन्। अनि जुन बेलामा क्रेन थिएन, जुन बेलामा हेभी हेभी उचाल्ने त्यो अहिलेको जस्तो ढुङ्गा उचाल्ने मेसिनहरू थिएन, त्यो कसले उचाल्यो त्यो? किनकि सर्वसाधारण मान्छेले त्यत्रो विशाल विशाल ढुङ्गा उचाल्नै सक्दैन। अनि त्यसैले ती सबै नेफिलिमका सन्तानहरूले गरेका थिए। अनि परमेश्वरले नुहाको पालामा आइपुग्दाखेरिलाई तिनीहरूलाई पुरै रूपमा ध्वस्त गर्नुभयो र पनि पछिबाट पनि तिनीहरूका केही सन्तानहरू चाहिँ रहिराखेका छन्। हो, त्यसैले तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा, तेरो सन्तान बिचमा म दुश्मनी हालिदिनेछु र त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछ। हेर्नुहोस् है, यहाँनिर स्त्रीको सन्तानहरू भनेको छैन। त्यसैले बाइबल पढ्दाखेरि ग्रामेटिकल्ली पढ्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है, व्याकरण। तेरो सन्तान र स्त्रीको सन्तान, त्यहाँनिर एक वचन प्रयोग छ, स्त्रीको सन्तान, स्त्रीको सन्तानहरू भनेको छैन। त्यसैले यो चाहिँ मसीहको बारेमा मानव जातिलाई बचाउनको लागि, शैतानको शक्तिलाई कुच्याउनको लागि र मानिसलाई शैतानको दासत्वबाट छुटकारा दिनको लागि परमेश्वरले स्त्रीको सन्तानको प्रतिज्ञा गर्नुहुन्छ है। अनि त्यो प्रतिज्ञा चाहिँ कसरी पुरा भयो त? त्यो कुरालाई हामी पाउँछौँ गलाती 4:4 मा। गलाती 4:4 पदमा यसरी लेखिएको छ। 3 पददेखि हामी हेरौँ त्यो कन्टेक्स्ट बुझ्नको लागि। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, पावलले लेख्छन्। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ। हेर्नुहोस्, दैवी शक्ति, सांसारिक शक्तिहरू, देवी देवताका शक्तिहरूको अधीनमा थियो है। कतिजना मान्छेहरूलाई वीर मसानले सताउँदो रहेछ। अनि मैले विशेष गरी कुवापानीमा चाहिँ धेरै उनीहरूले वीरमसानलाई कस्तो पालेको भने त्यो वीरमसानले एक एक गरी कतिजना मान्छेलाई मारिरहेछ। अनि जसले प्रभुलाई विश्वास गरे उनीहरूले छुटकारा पाए, जसले प्रभुलाई विश्वास गरेनन् ती शैतानले चाहिँ मान्छेलाई दुःख दिइराखेको छ हो। तर समयको पूर्णतामा हेर्नुहोस् है, 4 पदमा, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि त्यहाँ भनेको छ, पौलले एकदमै स्पष्ट रूपमा यो कुरा लिन्छन्, उहाँ एउटै स्त्रीबाट जन्मिनु भयो। आमेन। उहाँ एउटै स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। किन? व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। परमेश्वरले दिनुभएको त्यो पुत्रत्वको अधिकार जुन छ त्यो हकलाई प्राप्त गर्न सकौँ। परमेश्वरले आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्नुभयो। त्यो जुन अधिकारलाई हामीले प्राप्त गर्न सकौँ, अनुभव गर्न सकौँ, लागू गर्न सकौँ। आमेन। त्यसैले त्यो कुरालाई स्त्रीको सन्तानको रूपमा, त्यसैले पछिबाट आज हामी त्यसमा जाँदैनौँ, पछि हामी यो हप्ताहरूमा हामी हेर्दै जान्छौँ। प्रभु येशू ख्रीष्ट जन्मनु हुँदाखेरि उहाँ कसरी जन्मिनु भयो? कन्या स्त्रीको गर्भबाट जन्मिनु भयो। त्यसैले उहाँलाई स्त्रीको सन्तान भनिन्छ। हामीहरू कसका सन्तान हौँ? हामीहरू पुरुषका सन्तान हौँ। बुझ्नुभयो? फरक चाहिँ त्यो, हामीहरू पुरुषका सन्तान हौँ। हामीहरूको प्रत्येकको हाम्रो शारीरिक बुवा छन्। प्रभु येशू ख्रीष्टको हकमा उहाँको शारीरिक बुवा छैन, उहाँको धर्म बुवा मात्रै छ, योसेफ जो धर्म बुवा थिए। अनि उहाँको आफ्नै पिता भनेको परमेश्वर पिता हुनुहुन्छ। अनि त्यो लाइनमा हामीले गएको समयमा ख्रीष्ट येशूको रगतको बारेमा रन वाइटले दिएको विवरणलाई पनि हेरिसकेका छौँ कि त्यो रगतमा मात्रै यसो हामीहरूको सम्पूर्ण हामीहरूको रगतलाई ल्याबमा जाँच्यो भने हामीसँग कतिवटा क्रोमोजोम हुन्छ भन्नुहोस् त? 46वटा हो। तर प्रभु येशू ख्रीष्टको रगतमा उनीहरूले पत्ता लगाए अनुसार जम्मा 24वटा क्रोमोजोम मात्रै छ। 23वटा आमाकोबाट अनि एउटा परमेश्वरको क्रोमोजोम। अनि त्यसले पनि उहाँ फरक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरालाई जनाउँछ है। अनि येशू ख्रीष्ट त्यसरी त्यो प्रतिज्ञा गरेको स्त्रीको सन्तान, त्यो प्रतिज्ञा अरू कुनै पनि मानिसमा पुरा भएको छैन। आमेन। त्यसैले जब कोही मान्छेले म ख्रीष्ट हुँ भन्दाखेरि तिमी स्त्रीको सन्तान हो, तिमी कहाँबाट जन्म्यौ त? त्यो कुरा सोध्यो भने हामीलाई स्वत तिनीहरू झुटा हुन् भन्ने कुरालाई हामीले पत्ता लगाउन सक्छौँ। हामी जसले जे भने नि ए हो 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 हो, त्यसै जसले जे भने हो भनेर त्यो पछि लाग्ने मान्छे हामी बन्दैनौँ। परमेश्वरले हामीलाई परमेश्वरको वचन बाइबल शास्त्र दिनुभएको छ अनि बाइबललाई ठिक कन्टेक्स्टमा बुझ्नुपर्छ। दोस्रो कुरा यो चाहिँ अब्राहम येशू ख्रीष्ट मसीहको रूपमा जुन परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभएको थियो त्यो प्रतिज्ञा येशूले मात्रै पुरा गर्नुभएको छ। जुन कुरा हामी उत्पत्ति 12:3 पदमा पाउँछौँ। उत्पत्ति 12:3 पदमा 2देखि 3 पद हेरौँ। परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा दिनुहुन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। परमेश्वरले अब्राहमबाट उहाँको शारीरिक सन्तानहरू इजरायल जातिहरू खडा गर्नुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ त आशिषको मूल हुनेछस्। है, परमेश्वरले अब्राहमलाई आशिषको मूल बनाउनु भयो। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। अनि हामीले गएको हप्तामा यो लाइनमा हेरिसकेका छौँ कि यो प्रतिज्ञा येशू ख्रीष्टद्वारा आज हाम्रो पनि प्रतिज्ञा भएको छ। आमेन। त्यसै कारणले यदि कुनै पनि व्यक्तिले परमेश्वरको जनलाई, मण्डलीलाई श्राप दियो भने परमेश्वरले त्यसलाई श्राप दिनुहुन्छ। त्यसैले परमेश्वरको सुरक्षा हामी माथि छ। त्यसैले धेरैजना मान्छेहरू परमेश्वरको यो प्रतिज्ञालाई नबुझेर है उनीहरू पास्टरको विरुद्धमा, मण्डलीको विरुद्धमा गुटबन्दी बनाउँदै जान्छन्। तर उनीहरूले के बुझ्दैनन् भने उनीहरूको विरुद्धमा परमेश्वरले यो दण्ड ल्याउनुहुन्छ। किनकि परमेश्वरको जनलाई श्राप्नेलाई परमेश्वरले श्राप्नुहुन्छ। यहाँ भनेको छ, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। त्यसैले परमेश्वरले श्राप दिनुहुन्छ। त्यसको मतलब के त? परमेश्वरले अब्राहमलाई त्यो सुरक्षा दिनुभयो। अनि परमेश्वरले हामीहरूलाई येशू ख्रीष्टद्वारा यो प्रतिज्ञा आज हाम्रो भएको कारणले हामीलाई पनि यो सुरक्षा आएको छ। आमेन। अनि परमेश्वरले भन्नुभयो, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। तँद्वारा नै पृथ्वीका सबै कुलले। विचार गर्नुहोस्, तँद्वारा नै सबै कुलले। अब अब्राहम त आफ्नो समयमा मरेर गए हो, तर यो सबैलाई आशिष दिने व्यक्ति को हुन सक्छ जो कहिले पनि मर्दैन? आमेन। अनि त्यसैले त्यो प्रतिज्ञा येशू ख्रीष्टले पुरा गर्नुहुन्छ। मत्ती 1:1 अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली हो। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। मत्तीले किन यो परिचय दिएका छन् आफ्नो पुस्तकको पहिलो पदमै? अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। परमेश्वरले यो प्रतिज्ञा मसीहको बारेमा दिनुभएको प्रतिज्ञा थियो। अनि दाउदको पुत्र भनेर उहाँले लेख्नुको कारण के हो भने परमेश्वरले दाउदलाई पनि प्रतिज्ञा दिनुभयो, म तेरो सिंहासन सदाको लागि स्थिर गर्नेछु र तेरो सिंहासनमा उत्तराधिकारको अभाव हुने छैन। अब दाउदका अरू सबै सन्तानहरू, अरू राजाहरू त मरेर गए, तर येशू ख्रीष्ट जो दाउदको कुलबाट जन्मिनु भयो, उहाँ मर्नुभयो अनि तेस्रो दिन बौरी उठ्नु भएपछि फेरि मर्नु भएन। है, संसारमा अरू मान्छेहरू पनि बौरी उठेका छन्। हामीले प्रार्थना गरेपछि मरेका मान्छेहरू पनि बौरी उठ्छन् है, तर उनीहरू पछि फेरि मरेर जान्छन्। तर येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठेपछि उहाँ फेरि मर्नु भएन। त्यसैले उहाँले यो प्रतिज्ञा पुरा गर्नुभयो। अनि संसारका ती झुटा ख्रीष्टहरू है, जसले आफू त मर्छ नै एक दिन, अरूलाई पनि मार्छ। एकचोटि सायद त्यो अमेरिका हो कि कहाँनिर एउटा प्रान्तमा एकजना झुटा शिक्षकले उनीहरूको चर्चको 900 जना मानिसहरूलाई, सदस्यहरूलाई विष खुवाएर मार्यो। ऊ आफै पनि मऱ्यो, सबैजना मऱ्यो। उनले त्यस्तै गलत कुरा सिकाइदियो। अनि त्यो कुरा लिएर त्यतिखेर म नेपालमा भर्खर कलेज पढ्दै गर्दाखेरि एउटा साथीले मैले प्रभुको बारे प्रचार गर्दै थिएँ, अनि उसले चाहिँ त्यो कुरा थाहा पाएछ पत्रिकाबाट, आ तिम्रो क्रिस्चियनहरू उहाँ सबै आत्महत्या गरेर मरिरहेछ भनेर ऊ मलाई भन्दा त्यतिखेर मलाई बाइबलको बारेमा त्यति राम्रो ज्ञान पनि थिएन है, अनि मैले केही भन्नै सकिनँ क्या खास। अब त्यो झुटा शिक्षा थियो भनेर उसलाई राम्रो बताउन पनि सकेन है। त्यसरी शैतानले कतिजना मान्छेहरूलाई झुटामा पुर्याउने प्रयास गरेको छ। सुन्नुहोस्, हामीले एउटा कुरा के बुझ्नु पर्यो भने पृथ्वीमा अहिलेको सबैभन्दा महत्त्वपूर्ण पवित्र स्थान चाहिँ मण्डली भवन हो। किनकि मण्डलीलाई हामीले ख्रीष्ट येशूको रगतले ढाकेका छौँ। यहाँ परमेश्वरको आराधना हुन्छ, परमेश्वरको नाउँको बढाइ हुन्छ। तर शैतान मण्डलीभित्र प्रवेश गर्न चाहन्छ, किनकि त्यसले त्यो ठाउँलाई कब्जा गर्न चाहन्छ। त्यसैले हामी जहिले पनि होसियार गर्नुपर्छ, हाम्रो हृदयमा कुनै पनि ढोका शैतानको लागि खोल्नु हुँदैन। आमेन। अनि कोही व्यक्ति बहकियो भन्दैमा, तपाईँलाई खराब कुरा सुनायो भन्दैमा तपाईँ त्यो मान्छेसँग नबहकिनुहोस्, किनकि परमेश्वरको राज्यमा तपाईँसँग परमेश्वरले व्यक्तिगत हिसाब किताब लिनुहुन्छ। तपाईँले नभन्नुहोस् कि प्रभु त्यो मान्छेले मलाई बहकाइदियो, अनि परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ कि मैले तिमीलाई दिमाग दिएको थिइनँ, कि तिमी बौला थियौ र, कि तिमीले त्यसलाई तर्क राख्न सक्थेनौ, कि तिमीलाई मैले बाइबल दिएको थिइनँ र, तिमीलाई मैले पास्टर पनि त दिएको थिएँ, तिमीलाई केही नआएको भए पास्टरलाई गएर सोद्धा पनि हुन्थ्यो, तिमीले मसँग प्रार्थना गर्न सक्थ्यौ, मैले पवित्र आत्मा दिएको छु। त्यसै कुरा परमेश्वरले सोध्नु। त्यसैले त्यहाँनिर कुनै बहाना छैन। त्यसैले प्रियहरू, हामी एकदमै होसियार गरौँ। अनि त्यसैले येशू ख्रीष्ट जो अब्राहमको पुत्र, तद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर जुन कुरा ल्याउनु भयो, त्यो आशिष दिन सक्ने एउटै मात्र व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले त्यसलाई पुरा गर्नुभयो। अनि त्यसरी नै हामी देख्छौँ उहाँ परमेश्वरले इसहाकलाई त्यो प्रतिज्ञा चाहिँ इसहाकमा जान्छ, याकुबमा जान्छ, अनि त्यसपछि यहुदाको कुलमा आउँछ। परमेश्वरले यहुदाको कुललाई प्रतिज्ञा दिनुहुन्छ। उत्पत्ति 49:10 पद, उत्पत्ति 49:10 पदमा याकुबले आफ्ना 12 जना छोराहरूलाई आशीर्वाद दिनुहुँदाखेरि है, उहाँले आफ्ना 12 जना छोराहरूलाई आशीर्वाद दिनुहुँदाखेरि उहाँले याकुबको बारेमा यहूदाको बारेमा यो प्रतिज्ञा अगमबाणी बोल्नुहुन्छ याकुबले। अनि त्यो अगमबाणी चाहिँ कसरी येशू ख्रीष्टले पुरा गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। 8 देखि 10 पदमा हेरौँ। ए यहूदा, तेरो दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछ, तेरो हातले तेरा शत्रुहरूको गर्दन पक्रनेछ, तेरै बाबुका छोराहरू तेरो सामुन्ने निहुरनेछन्। यहूदा सिंहको डमरू हो, ए मेरो छोरो, शिकारबाट त आएको छस्, त निहुरन्छस्, त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहनी झैँ कसले त्यसलाई उठाउने आँट गर्छ? अनि 10 पदमा परमेश्वरले यो कुरा ल्याउनुहुन्छ, यहूदाको हातबाट राजदण्ड हट्ने छैन। त्यसले येशू राजाहरूका राजा है, अनि राज्य चलाउनेको लाठी त्यसको खुट्टाको बीचबाट हट्ने छैन जबसम्म त्यसको मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसले यहूदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसको खुट्टाको बीचबाट हट्ने छैन। त्यसले परमेश्वरले यो प्रतिज्ञा याकुबले आफ्नो छोरा यहूदालाई दिएको प्रतिज्ञा थियो। अनि यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टले पुरा गर्नुहुन्छ, जुन कुरा हामी लुका 3:33 मा पुरा भएको हामी पाउँछौँ। 3:33 पदमा नहसोन अमिनादाबका छोरा, अमिनादाब आरामका छोरा, आराम हेस्रोनका छोरा, हेस्रोन फारेसका छोरा, फारेस यहूदाका छोरा, अनि यहूदा याकुबको छोरा। अनि त्यसपछि हामी देख्छौँ है, अनि वास्तवमा लुकाले दिएको वंशावली चाहिँ येशू ख्रीष्टको धर्म बाउपट्टिबाट गनिन्छ। जुन कुरा हामी 23 को अन्तिम लाइनमा हेऱ्यौँ भने योसेफ एलीका छोरा थिए भनेको छ। एली चाहिँ नि ज्वाइँ थिए उसको। त्यसैले येशूको धर्म बाउपट्टिबाट, येशूको आमापट्टिबाट, दुवैबाट येशू ख्रीष्ट कसरी त्यो दाउदको लाइनमा हुनुहुन्थ्यो उहाँका पिता पुर्खा। त्यसैले परमेश्वरले इजरायलीहरूलाई आफ्नो वंश लेख्नको लागि प्रेरणा मुख्य दिनुको कारण के भने उद्धारकर्ता चाहिँ यहूदाको वंशबाट, यहूदाको कुलबाट आउनेछ, त्यो कुरा देखाउनु भयो। त्यसैले कुनै पनि मसीहले अरू संसारमा म मसीह भनेर उनीहरूले दाबी गर्यो भने तिमी कुन चाहिँ कुलबाट आयो? उनीहरू यहुदी पनि होइनन्। अनि त्यतिकै उनीहरूले आफूलाई मसीहको दाबी गर्छन्, जबकि परमेश्वरले मसीह आउनको लागि यहूदाको कुललाई चुन्नुभयो। यहूदाको कुलको त्यो राजा, अनि येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँले उहाँको वंशलाई हेर्दाखेरि पनि उहाँले त्यहाँबाट पुरा गर्नुहुन्छ। अनि अघि हामीले हेरेको छौँ कि येशू ख्रीष्ट दाउदको सिंहासनको हकवाला चाहिँ येशू हुनुहुन्छ, जुन कुरा यशायाह 9 अध्यायको 6 र 7 पदमा हेर्न सकिन्छ। यशायाह 9 अध्यायको 6 र 7 मा अनि यशायाहले यो अगमबाणी बोल्छन्, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। हेर्नुहोस् है, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। त्यसैले कुनै पनि मान्छेले उसले ख्रिस्ट भनेर दाबी गर्छौ भने तिम्रोमा यो वचन पुरा भयो भनेर हामी सोध्न सक्छौँ। यशायाह 9:6 र 7 मा उहाँ अचम्मका सल्लाहकार, शान्तिका राजकुमार है, शक्तिशाली परमेश्वर कहलाइनुहुन्छ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। हो, प्रभु येशू ख्रीष्टले राज्य गर्नुहुनेछ र दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी। त्यसो त्यहाँ भन्छ दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। आज येशू ख्रीष्टले आत्मिक रूपमा हाम्रो हृदयमा शासन गरिरहनु भएको छ र प्रभु येशूको दोस्रो आगमनमा उहाँले इजरायल यरूशलेमबाट अर्को 1000 वर्षको राज्य गर्नुहुनेछ पृथ्वीमा पनि है। त्यसैले त्यो प्रतिज्ञा येशू ख्रीष्टले मात्र पुरा गर्नुहुन्छ, जुन कुरा 7:14 पनि पाइन्छ।
यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ। यशैया 7:14 यशैयाले भन्छन्, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। त्यसैले इम्मानुएल शब्दको अर्थ के त? परमेश्वर हामीसित। त येशू ख्रीष्ट हामीसित हुनुहुन्छ। आज संसारको मानिसहरू हामीसित हुन सक्छ? हुन सक्दैन। उनीहरू एकचोटिमा एउटा ठाउँमा मात्रै हुन सक्छ। प्रभु येशू ख्रीष्ट एकैचोटिमा सबै मानिससँग एकैसाथ हुन सक्नुहुन्छ। उहाँले सबैलाई एकैसाथ उत्तर दिन सक्नुहुन्छ, एकैसाथ बोल्न सक्नुहुन्छ। आमेन। त्यसैले प्रभु येशू ख्रीष्टले मात्र यो प्रतिज्ञालाई पुरा गर्नुभएको छ, जुन कुरा हामी लुका 1:32 पदमा पाउँछौँ। लुकाले त्यो कुरालाई लेख्छन् लुका 1:32 पदमा, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्राएललाई महिमाको निम्ति ज्योति। चाहिँ त्यो कुरा चाहिँ येशूको बारेमा अगमबाणी बोलिएको वचन थियो, जुन वचन चाहिँ त्यहाँबाट उद्धृत गरिदिन्छ। अनि हामी देख्छौँ प्रभु येशू ख्रीष्ट मात्रै अभिषिक्त र अनन्त व्यक्ति हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै अभिषिक्त र अनन्त व्यक्ति, जुन कुरा हामी पाउँछौँ भजन सङ्ग्रह 45:6 र 7 पदमा। भजन सङ्ग्रह 45:6 र 7 पदमा, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। कुनै पनि मान्छेले म ख्रिस्ट हुँ भन्यो भने तपाईँको सिंहासन सदा सर्वदा रहन्छ, तपाईँको सिंहासन खै भनेर सोध्नु त त्यो त्यतिकै झुटो भन्ने कुरा प्रमाणित हुन्छ नि। हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हुनेछ। परमेश्वरले जहिले पनि न्याय मात्रै गर्नुहुन्छ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। परमेश्वरले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, अधर्मलाई घृणा गर्नुहुन्छ। त्यसैले हामीले मण्डलीभित्र शैतानले ल्याउन सक्ने अधार्मिकता, गलत चाहनाहरूलाई हामीले रद्द पार्नुपर्छ है। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। त येशू ख्रीष्टलाई त्यो अभिषेक गरिएको थियो हर्षको तेलले। अनि त्यो कुरा जुन येशू ख्रीष्टले पुरा गर्नुभएको बारेमा हिब्रू 1:8-12 हेर्न सक्छौँ। हिब्रूका लेखकले त्यो कुरालाई उद्धृत गर्दै कसरी येशू ख्रीष्ट मसीह हुनुहुन्छ भन्ने कुरालाई उनले प्रमाणित गर्दछन् हिब्रू 1:8-12 पदमा। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरी र हर्षको तेलले अभिषेक गर्नुभएको छ। त्यसैले पुत्रको विषयमा, मसीहको विषयमा यो भनिएको अगमबाणी थियो। अनि जुन कुरा येशू ख्रीष्टको जीवनमा पुरा भयो भनेर हिब्रूका लेखकले दिन्छन्। त अर्को कुरा, प्रभु येशू ख्रीष्ट कहाँ जन्मिनु भयो, त्यो कहाँ जन्मिनुहुन्छ भन्ने अगमबाणी पनि दिएको थियो। मिका 5:2 पदमा, मिका 5:2 पदमा योनापछि मिकाको पुस्तक आउँछ। मिकाको 5:2 पदमा या येशू ख्रीष्टको जन्म, मसीहको जन्मको बारेमा बताउँछ। तर ए बेथलेहेम एप्राता, त यहूदाको कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलको शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। त्यसैले ए बेथलेहेम एप्राता है, त्यसैले येशू ख्रीष्ट मसीह चाहिँ बेथलेहेममा जन्मिनु हुनेछ भन्ने कुरा मिकाले अगमबाणी दिन्छ, जुन कुरा लुकाले 2 अध्यायको 4, 5 र 7 पदमा येशू ख्रीष्टको आमा गर्भवती हुँदाखेरि अनि उहाँको धर्मबाउले उनलाई जनगणना लिन आउनु हुँदाखेरि उहाँहरूको गाउँ चाहिँ बेथलेहेम थियो अनि त्यहाँनिर आउँछन् अनि कसरी येशू ख्रीष्ट त्यहाँ जन्मिनु भयो त्यो बारेमा लुका 2:4, 5, 7 मा लेखिएको छ। पछि हामी त्यसलाई हेर्नेछौँ। अनि उहाँको जन्मको समयको बारेमा हामी आज अलिकति हेर्नेछौँ। उहाँको जन्मको समय यो अलिकति तपाईँको म्याथमेटिक्स सो तपाईँलाई कसैलाई क्यालेन्डर सम्बन्धी हिसाब किताब गर्न आउने मान्छे हुनुहुन्छ यहाँ? क्यालेन्डर, अब क्यालेन्डर पनि फरक छ। हामीहरूले नेपालमा प्रयोग गर्ने क्यालेन्डर चाहिँ सोलर क्यालेन्डर रहेछ। सूर्यले घुम्ने सूर्यले, पृथ्वीले सूर्यलाई घुम्ने प्रकारले गराएर रहेछ। तर यहुदीहरूको क्यालेन्डर चाहिँ चन्द्रमाको आधारमा छ, त्यसलाई चाहिँ लुनार क्यालेन्डर भनिन्छ। त्यसैले त्यसको बारेमा हामी हेर्नेछौँ। दानियल 9 अध्यायको 20 देखि 27 पद, दानियल 9 अध्यायको 20 देखि 27 पद उहाँको जन्मिनेको समयको बारेमा बताएको छ। दानियल 9 को 20 देखि 27 म तपाईँको लागि पढिदिन्छु। यो सबैले पल्टाउनुहोस्। यहाँनिर धेरै शब्दहरू, टेक्निकल शब्दहरू छन्, त्यसलाई बुझ्नलाई अलिकति गाह्रो हुनसक्छ। त्यसैले तपाईँले बाइबलमा यो पेज नम्बर मिल्छ भने 1242 पेज छ, 1242 नम्बरको पेज। र यसलाई पहिला हामी सरसर्ती म पढिदिन्छु तपाईँको लागि, अनि त्यसपछि हामी यसलाई ध्यान दिएर व्याख्या गर्नेछौँ। अनि दानियलले प्रार्थना गर्छन् आफ्नो जातिको लागि। उसले यहाँनिर लेख्छन्, जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। है, दानियलले प्रार्थना गर्छन्। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेको मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। त्यसले यो गाब्रिएल यहाँ हुन त मानिस भनेको छ, ऊ स्वर्गदूत हो है गाब्रिएल। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। परमेश्वरले दिनुभएको वचनलाई ठिकसँग बुझ। अनि दानियल एकदमै बुद्धिमान मान्छे थिए। अनि वास्तवमा उनीहरू बाबिलोनको कैदमा छँदाखेरि बाबिलोनको राजाले दानियललाई, सद्रक, मेशक, अबेदनगोहरूलाई चाहिँ नि चुनेका थिए। उनीहरू चाहिँ एकदमै बुद्धिमान मानिसहरू भनेर राज्यको। अनि दानियललाई माथिल्लो पदमा पनि चुनेका थिए। दानियल चाहिँ जहिले पनि परमेश्वरसँग प्रार्थना गर्ने गर्थे, दिनमा 3 चोटि। सुन्नुहोस्, त्यसैले मैले भनिरहेको छु तपाईँलाई, यदि तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सुरु गर्नुभयो भने परमेश्वरले तपाईँलाई धेरै कुराहरू प्रकट गर्नुहुन्छ। आमेन। उहाँले प्रार्थना गर्ने मान्छेसँग प्रकट गर्नुहुन्छ। उहाँले प्रार्थना, सुन्नुहोस्, सेवकाई प्रार्थनाबाट सुरु हुन्छ। अनि कोही मान्छे सेवकाई गर्ने हो भने उसले प्रार्थना गर्दैन भने उसले सेवकाई नगरे हुन्छ, काम छैन। अनि दानियलको हकमा सुन्नुहोस्, दानियल पनि सरकारी कर्मचारी भएको कारणले उनले बिहानको अफिस जानुभन्दा अगाडि अनि दिउँसोको समयमा सम्भवतः खाजा खाने ब्रेकमा पनि उनले प्रार्थना गर्थे, अनि बेलुका आफ्नो घर फर्केर आएपछि उनले प्रार्थना गर्थे परमेश्वरसँग। अनि परमेश्वरले स्वर्गदूत पठाएर, गाब्रिएललाई पठाएर उसलाई यो दिनुहुन्छ। अनि 24 पद हेर्नुहोस्, त्यहाँनिर तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमवाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। हेर्नुहोस् है, यहाँनिर यो धेरै गम्भीर कुराहरू छन्। अपराध खतम गर्नलाई, सबै मानव जातिको अपराध खतम पार्ने भनेकोलाई के त? प्रभु येशू ख्रीष्टले क्रुसमा बलिदान भएर हाम्रो पापलाई क्रुसमा काटी ठोकिदिनुहुन्छ र उहाँले हामीलाई धार्मिकताको पोसाक पहिराइदिनुहुन्छ। आमेन। त्यो अपराधलाई खतम पार्न, पापलाई समाप्त गर्न, पापको शक्तिलाई, पापको राज्यलाई समाप्त पार्नलाई, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउनलाई यो बारेमा उनले 70 सातको आदेश तोकिएको छ। अनि 25 पदमा यो जान र बुझ, बुझ है, जान्नु एउटा कुरा हो, बुझ्नु अर्को कुरा हो है। यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि, हेर्नुहोस् त, यरूशलेमको पुनर्स्थापना भनेपछि कोरेसले पनि अगमवाणी दिन्छन्, यरूशलेम सहर निर्माण गर्नको लागि आज्ञा दिन्छन् राजा कोरेसले, जसको बारेमा हामीले पहिला हेरिसकेको छौँ। अनि राजा आस्तार्स, उसको नामै मैले फेरि हेर्नुपर्छ। अनि अर्को राजाले चाहिँ त्यसलाई पुरै रूपमा लागू गर्छन्। अनि त्यसैले हामी त्यो समयलाई हेर्नेछौँ।
पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नाउन्जेलसम्म, भनेको मतलब ख्रिस्ट येशू नाउन्जेलसम्म। दानियललाई अगमबाणी दिएको त्यो वचन चाहिँ इजरायलको यरूशलेमको मन्दिर पुनर्निर्माण गर्नलाई इजरायलीहरूलाई त्यहाँ फर्काउनको लागि दिएको जुन उर्दी सुरु हुन्छ त्यहाँदेखि समयदेखि लिएर ख्रिस्ट येशूको पहिलो आगमन नउन्जेलसम्मको लागि, त्यसैले त्यो समय दिएको छ यहाँनिर। नाउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। अब यो 7 7 भनेको के, 62 7 भनेको के, त्यसलाई हामी पछिबाट हेर्नेछौँ, तपाईँ ध्यान दिएर सुन्नुहोस्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। यरूशलेमको निर्माणको बारेमा त्यो बताउनुहुन्छ, किनकि यरूशलेम सहरलाई बाबिलोनको सम्राटले चाहिँ नष्ट बनाइदिएका थिए। अनि दानियल यति समय योखेर उनी बाबिलोनको कैदमा भए तापनि बाबिलोनमा उसलाई सम्मानका साथ परमेश्वरले माथि उठाउनु भयो। अनि त्यसपछि 26 पद, 62 सातहरू पछि ती अभिषिक्त जन हटाइनेछन् है। ती 62 सातहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीहरूसँग कोही पनि रहने छैन। तिनीसँग कोही पनि रहने। हामी देख्छौँ प्रभु येशूलाई क्रुसमा जाँदाखेरि सबैले येशूलाई त्यागेर गए हो। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाको आदेश जारी भएको छ। धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। फेरि अर्को एक साथ, 7 7, 62 7, 1 7, यो तिनवटा कुरा सम्झिनुहोस् तपाईँले है। तपाईँलाई म्याथमेटिक्स सम्झिने, हिसाब किताबको अङ्क सम्झिने बानी छ कि छैन? तपाईँलाई पैसा मात्रै सम्झिने याद छ भने पहिलो 7 7 अनि 62 7 र अनि 1 7, 7वटा 7, 62वटा 7 र एउटा 7 है। धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन्। सातको बीचमा, यो चाहिँ पछिल्लो महासङ्कष्टको 7 वर्षको कुरा हो। अनि पहिलो 3.5 वर्ष ख्रिस्ट विरोधीले इजरायलसँग शान्ति सम्झौता गर्छ, त्यसपछि त्यसले बीचमा आएर भङ्ग गर्छ है। अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन् र जबसम्म तिनीमाथि आदेश गरेको अन्त्य खनाइने छैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण खण्ड छ, यसलाई हामी बुझ्नलाई प्रयास गर्नेछौँ। अहिले को येशू ख्रिस्ट आउनुभन्दा अगाडि दिएको समय, अनि यो 7 भनेको 7 हप्ता भन्ने शब्द जुन छ है, यो चाहिँ नि दानियलको प्रार्थनाको उत्तरमा उसको जातिको भविष्य के हुनेछ भनेर उसले आफ्नो पापको स्वीकार गर्दै इजरायल जातिको पापको प्रस्ताव गर्दै गर्दाखेरि परमेश्वरले दिनुभएको यो प्रकाश थियो कि परमेश्वरले भविष्यमा एउटा इन्साफ ल्याउनुहुन्छ इजरायलको निम्ति पक्षमा, र अनि सबै युगको अन्त्यलाई पनि उहाँले गर्नुहुन्छ कि मसीह येशू ख्रिस्टले अनन्त धार्मिकता ल्याउनुहुनेछ। उहाँ आउनुहुन्छ, उहाँले प्रचार गर्नुहुन्छ, उहाँले सङ्कष्ट दुःख कष्टलाई अनुभव गर्नुहुन्छ। यशैया 53:2 त भनेको छ, उहाँमा कुनै सुन्दरता थिएन, उहाँको मुखलाई कुरूप बनाइएको थियो है। यशैया 53:2 उहाँको कुनै मूल्य गनेन। यशैया 53:2 पद हेरौँ, यहाँनिर प्रभु येशू ख्रिस्टले कष्ट भोग्नुभएको बारेमा यशैया 53:2 हामी हेर्नुपर्छ, किनकि मैले हेर्नुको एउटा कारण पनि छ। यहुदीहरूले यशैया 53 अध्याय पढ्दैन रहेछ क्या सभाघरमा। यशैया 52 पढ्यो अनि 53 आउँदाखेरि त्यसलाई नपढिकन एकैचोटि 54 जान्छ अरे क्या, किनभने उनीहरू त्यो व्याख्या गर्नै डराउँछ। अनि मैले एकचोटि एकजना यहुदी रबाई दिदीलाई त्यो प्रश्न सोद्धाखेरि तपाईँले यशैया 53 अध्याय कसले पुरा गर्यो भनिदिनु त तपाईँको विचारअनुसार भनेको, उसले चाहिँ नि के अरे यर्मिया अगमवक्तालाई लगाइदिनु भयो, त्यो पत्याउनै नसकिने कुरा। यशैया 53 2 पदमा हेर्नुहोस् है, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो, उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो, उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। तपाईँलाई याद छ नि, हामीले गएको समयमा पनि हेरेका थियौँ, प्यासन अफ क्राइस्ट हेर्दाखेरि प्रभु येशू ख्रिस्टलाई यस्तोसँग तिनीहरूले रोमी सिपाहीहरूले यस्तो क्रूरताका साथ त्यो डरलाग्दो कोर्राले हिर्काएका थिए है।
येशूको शरीरलाई छेद विच्छेद बनाएको थियो, हो, हेर्न सक्ने अवस्था थिएन। वास्तवमा पछिबाट प्रभु येशूले पनि एउटा प्रार्थना गर्नुहुन्छ नि क्रुसमा जाँदाखेरि, तपाईँलाई याद छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? वास्तवमा परमेश्वर पिताले येशू ख्रीष्टमा जुन किसिमको त्यो छेद विच्छेद बनाएको थियो अनि उहाँमा संसारको पाप हालेको थियो, पिताले पनि हेर्न सक्छ। त्यो कुरा हामीले पनि बुझ्न सक्छौँ। जस्तो तपाईँको आफ्नै छोराछोरी वा कुनै पनि मान्छे एकदमै घायल भएको छ, त्यसलाई छेद विच्छेद बनाएर यतै घाउ उतै घाउ बनाएर तपाईँले देख्न सक्नुहुन्छ? देख्न सकिँदैन नि। अनि प्रभु येशू ख्रीष्टले ती सबै कुरा हाम्रो निम्ति सहनुभयो। अनि यो अगमबाणीले चाहिँ त्यो सातवटा सात वर्ष जुन जनाउँछ, अनि वास्तवमा त्यो गरेपछि पछिबाट हामी 70 एडीमा टाइटसले चाहिँ यरूशलेमको मन्दिरलाई इजरायली जातिलाई नै नष्ट गरे, उनीहरूले येशूलाई इन्कार गरेको कारण। अनि त्यो सात सातको वर्षमा चाहिँ कसरी यरूशलेमलाई पछि ध्वस्त गर्ने बारेमा, त्यसरी यो 7 7 भनेको चाहिँ के हुन्छ? 490 वर्ष जनाउँछ है। यो सातवटा सातले के जनाउँछ भने 490 वर्षलाई जनाउँछ, 7 7 49 है। अनि यो 490 वर्षलाई हिसाब गर्दाखेरि यो चाहिँ लुनार क्यालेन्डर हामीले हेर्नुपर्छ। लुनार क्यालेन्डर भनेको यहुदीहरूले चन्द्रमाको आधारमा क्यालेन्डर बनाएको छ। अनि त्यसको फरक चाहिँ के भने लुनार क्यालेन्डर अनुसार 360 दिनको एक वर्ष हुन्छ। अब हामीहरूको सोलर क्यालेन्डर अनुसार कति वर्ष हुन्छ एक वर्षमा, कति दिन? 365 दिन, बुझ्नुभयो? उनीहरूको 360 दिनको एक वर्ष गर्छ, किनभने चन्द्रमाको कारणले गर्दाखेरि, हामीहरू चाहिँ सूर्यलाई गर्ने कारणले गर्दाखेरि, सूर्यलाई आधार बनाएको कारणले 365 दिन। त्यसैले हामीले यहाँ हिसाब गर्दाखेरि अलिकति गणना तलमाथि गर्दाखेरि हामीले याद गर्नुपर्छ। वास्तवमा 360 दिन गऱ्यो भने एक वर्षमा सोलर क्यालेन्डर अनुसार कति दिन फरक खायो भने त 365 हिसाबले 5 दिनको कम गर्दाखेरि 12 पञ्चे 60 भयो कि भएन? 60 भनेको 2 महिनाको कुरा आयो हो। भनेपछि हरेक एक वर्षमा 2 महिना हामी बढी हुन्छ, उनीहरू कम हुन्छ। त्यसैले त्यसलाई पनि हिसाब गर्नुपर्ने हुन्छ क्या। अनि त्यसपछि लिप इयर भन्छ, यो सबै तपाईँको कतिजनाले हिसाब बुझ्नुभयो भने मात्रै थाहा हुन्छ। अनि यो अर्थशास्त्र छ, नेपाली नाम अर्थशास्त्र, हुन त इङ्ग्लिसमा आर्टाजार्जेस भन्ने त्यो ग्रिकीकरण गरिरहेको छ। अनि 445 बिसीदेखि यरूशलेमको पुनर्निर्माण गर्ने समयसम्मलाई अनि सातवटा सात भन्नाले 49 वर्ष, जुन 445 देखि 396 बिसीसम्मको भयो है यो सात। अनि जहाँ चाहिँ अर्थशास्त्रले नहेम्याको नेतृत्वमा चाहिँ अनि यरूशलेमको निर्माण गर्नको लागि उनीहरू आउँछन्, जुन कुरा हामी एज्रा 6:14 पदमा पाउँछौँ। एज्रा, नहेम्या, एस्तर, यो तिनवटा पुस्तक छ। यो चाहिँ नि धेरै पछिको पुस्तक हो, इतिहास भएर अगाडि राखेको छ उनीहरूले। एज्राको 6:14 पदमा उनले त्यहाँनिर लेख्छन्, फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे, किनकि त्यो समयमा मन्दिर निर्माणको लागि तत्कालीन समयका कति मानिसहरूले चाहिँ धेरै बाधा लिएर आए। अनि वास्तवमा यो परमेश्वरको भवन, यो मण्डली निर्माण गर्ने बेला हामीले एज्राको पुस्तक पढिसकेका छौँ। अनि हाम्रो मण्डलीलाई पनि निर्माण गर्ने क्रममा ती गलत व्यक्तिहरूले चाहिँ धेरै विघ्न बाधा लिएर आए हो। हामीले करिब 1 महिना कि 2 महिना त कामै गर्न पाएनौँ है। कतिजना थाहा छ? जोएल भाइलाई थाहा हुनुपर्ने हो। हामीले कति 1 महिना हाम्रो त्यसमा कति 28,000 कि 30,000 त्यतिकै खेर गए। अनि सुन्नुहोस्, परमेश्वरको भवन निर्माण गर्ने क्रममा शैतानले जहिले पनि विभिन्न व्यक्तिलाई उक्साइरहेको हुन्छ क्या। अनि त्यो समयमा पनि भयो। अनि हाग्गै अगमवक्ता, इद्दोका वंशका जकरियाको आगमन अगमवाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। फेरि परमेश्वरले अरू अगमवक्ता खडा गर्नु पर्यो त्यो मन्दिर निर्माणको लागि। अनि इजरायलका परमेश्वरको आज्ञाअनुसार फारसका राजाहरू कोरेस, दारा, अर्तशास उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए है। त्यो कुरा हामी त्यहाँ देख्छौँ। त्यसैले यो पहिलो 49 वर्ष 445 देखि 396 बिसीको कुरा भयो है। त्यसपछि 62 7लाई मल्टिप्लाई गर्दाखेरि 434 वर्ष निस्किँदो रहेछ, जो चाहिँ 396 बिसीदेखि एडी 32 है। पहिलो मन्दिर, दोस्रो मन्दिरको जुन उनीहरूले समर्पण गरे त्यो समयदेखि येशू ख्रीष्टको क्रुसको बलिदानसम्मको समय हो। अनि येशू ख्रीष्टलाई कसरी उनीहरूले क्रुसमा टागे त्यो समयको समय। अनि त्यसपछि 1-7, यो 1-7 चाहिँ पुरा हुन बाँकी नै छ। 7-7 र 62-7 पुरा भइसक्यो है। अब यो 1-7 को बारेमा जुन दानियलले भनेका छन् त्यसको बारेमा पुरा हुन बाँकी छ। अनि यो समयमा यो अन्तिम 7 वर्षको महासङ्कष्टको समय भनेर भनिएको छ, जुन कुरा प्रकाशमा पनि पाइन्छ। यो अन्तिम महासङ्कष्टको समयमा दानियलका मानिसहरू अर्थात् इजरायलीहरू सम्भवतः धेरै बाइबल विद्वानहरूको भनाइअनुसार भ्याटिकनको पोपसँग है र आउने राजकुमार भनेको छ, त्योसँग चाहिँ 7 वर्षको शान्ति सम्झौता गर्नेछ इजरायल र पोपको बिचमा। अनि अहिले पोपले त्यो बारेमा धेरै कुरा अगाडि बढाइसकेको छ। मैले हिजो कि अस्ति मात्रै हेरिरहेको थिएँ कि पोपले अहिले विश्व धर्मको चाहिँ नेतृत्व गरिरहेछन्। उसले लामादेखि लिएर बुद्ध धर्मको लामादेखि लिएर हिन्दू धर्म, सिख धर्म, जैन धर्म अनि त्यसपछि मुसलमान धर्मको धर्मगुरुहरूदेखि सबै लिएर विश्व धर्मको निर्माण गरिरहेछ उसले। अनि तिनीहरू गएर भाग पनि लिएका छन् है। अनि मैले अस्ति मात्रै हेरिरहेको थिएँ कि पोपले गोप्य रूपमा इजरायलमा चाहिँ नि त्यो मन्दिर निर्माण गर्नको लागि धेरै कामहरू कुरा गरिसकेको छ। अनि त्यसैले यो आउने जुन मन्दिरको निर्माण हुन्छ त्यो शैतानको लागि हुन्छ, ख्रिस्ट विरोधीको लागि हुनेछ, किनकि त्यो महापवित्र स्थानमा गएर त्यसले आफैलाई म ईश्वर घोषणा गर्नेछ अनि धेरै मान्छेले त्यसलाई पुज्नेछन् पनि। अनि हप्ताको बिचमा गएर त्यो राजकुमारले आफ्नो करार यहुदी जातिसँग तोड्नेछ अनि त्यहाँनिर सबै बलिदानहरू पनि भताभुङ्ग गर्नेछ, किनकि त्यो बेलासम्म यहुदीहरूले पनि बलिदान चढाउनेछन्। यसको मतलब याद गर्नुहोस् प्रियहरू, मैले तपाईँलाई भनिराखेको छु कि यदि यरूशलेमको मन्दिर बन्न सुरु गर्यो भने, त्यसलाई तपाईँले समाचार हेर्नुहोस्, विशेष गरी इजरायलको बारेमा समाचार, इजरायलको बारेमा समाचार सुन्ने गर्नुहोस् है। यदि त्यहाँनिर मन्दिर बन्न निर्माण सुरु गर्न सुरु गर्यो भने, जसको लागि उनीहरू एकदमै त्यो छन्, कति यहुदीहरूले त के भन्छ भने अरबहरूले नै त्यो मन्दिर बनाउनको लागि पैसा पनि दिनेछन् भनेर उनीहरूले विभिन्न किसिमको कुराहरू आइराखेको छ। गोप्य रूपमा त्यसको पछाडि भूमिका निभाउने चाहिँ नि रोमन क्याथोलिक पोपले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलिराखेका छन् है। त्यो मन्दिर बन्न सुरु गर्यो भने अन्तिम दिनको काउन्टडाउन भन्छ, त्यो गन्ती गर्न सुरु गर्दा हुन्छ। अनि हामी धेरै होसियार गर्नुपर्छ। हामी आत्मिक रूपमा तपाईँको प्रभुसितको सम्बन्धमा तपाईँ एकदमै होसियार हुन आवश्यक छ। अनि अहिले त्यो इतिहास चाहिँ त्यो त्यतातिर गइराखेको छ। अनि अहिले उनीहरूले नयाँ संसारको होइन, न्यू वर्ल्ड अर्डर, नयाँ संसारको चाहिँ परिकल्पना गरिरहेछन्। अब कसरी नयाँ प्रकारले चलाउने संसारलाई, अनि संसारको एउटै पैसा चलाउने कसरी है, अनि मध्यपूर्वमा भएको जो जति तनावहरू छन् त्यसलाई कसरी समाधान गर्ने, अनि ती सबै कुराले चाहिँ दानियलले जुन अगमबाणी बोलेका थिए परमेश्वरको आत्माको अगुवाईमा, हेर्नुहोस् त, पहिलो 7-7 र 62 7हरू पुरा भइसक्यो, त्यो अन्तिम 7मा हामी छौँ अहिले है। अनि आज संसारले है विश्व शान्ति, विश्व खलिफा, विश्व हार्मोनी र विश्वमा सबै ठाउँमा समानता कसरी कायम गर्ने भन्ने त्यस्तो खालको अगुवा खोजिराखेको छ। अनि हामी होसियार गरौँ।
अनि यो भविष्यको अगुवालाई चाहिँ नि पावलले लेख्छन् सर्वनाशको छोरो र पापको मानिस। दोस्रो थेसलोनिकी 2:3 पाइन्छ त्यो कुरा। अनि अरूहरूले, यूहन्नाले चाहिँ त्यसलाई पहिलो यूहन्ना 2:18 ख्रिस्ट विरोधी भनेको छ। अनि त्यो कुरा त्यहाँनिर आउनेछ है। त्यसैले याद गर्नुहोस् प्रियहरू, परमेश्वरले दानियललाई जुन अगमबाणी दिनुभयो त्यो अगमबाणीको अन्तिम अगमबाणी जुन अन्तिम एक सातको समयमा हामी छौँ, यो एक साथ पुरा हुनको लागि यरूशलेममा त्यो मन्दिर चाहिँ निर्माण हुनुपर्छ। अनि हुनको लागि उनीहरूले सबै कुराहरू, नाप नक्साहरू सबै कुरा तयार गरिराखेका छन्। र कसरी येशू ख्रीष्टले त्यो कुरा पुरा गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। र अब हामी अन्तिम हेरौँ कि प्रभु येशू ख्रीष्ट कन्या स्त्रीबाट जन्मनु भयो। आमेन। जुन कुरा यशायाह 7:14 अघि हामीले हेरिसकेका छौँ। यशायाह 7:14, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछन् र त्यसले एउटा छोरो जन्माउनेछ र त्यसको नाउँ इम्मानुएल राख्नेछ। हुन त धेरै वर्ष अगाडि म कपनको गाउँतिर प्रचारमा जाँदाखेरि अनि मैले येशूको बारेमा गवाही दिँदाखेरि एकजना दाइलाई मैले येशू ख्रीष्ट कन्या स्त्रीबाट जन्मिनु भयो भनेर गवाही दिएको। अनि उहाँले के भन्नुभयो भने, भाइ हाम्रो गाउँमा पनि कन्याबाट जन्मेछ, हाम्रो गाउँमा पनि छ कन्याहरू गर्भवती भएको भनेर उहाँले भन्नुभयो। सुन्नुहोस्, कन्या आफै गर्भवती हुन सक्दैन है, कन्या आफै गर्भवती हुन सक्दैन। हुन त चल्लाहरूले बतासे अन्डा पार्छ भन्छ नि, माउले बतासे अन्डा पार्छ है, तर त्यो अन्डाबाट अर्को चल्ला निस्किँदैन। यो कुरा साँचो हो। सुन्नुहोस्, येशूको हकमा कन्या गर्भवती भन्नुभएको, गर्भवती हुनुभएको भनेको मतलब के भने पुरुषको सहायता बिना पवित्र आत्माको शक्तिद्वारा, त्यो चाहिँ भनेको। त्यसले कन्या मरियम आफै गर्भवती भएको थिएन। उनी गर्भवती हुनुभन्दा अगाडि परमेश्वरको दूत आउँछन्, उसलाई बताउँछन्, हेर तिमी गर्भवती हुन्छौ। उसले भन्छ म कन्या नै छु, कसरी गर्भवती हुने? त्यसपछि त्यो स्वर्गदूतलाई भन्छ, हेर पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ। त्यसैले परमेश्वरको आत्माको शक्तिद्वारा तिनी गर्भवती हुनेछन् भन्ने कुरा। अनि हामीले जहिले पनि अहिले कुनै पनि मान्छेले आफूलाई ख्रिस्ट भनेर दाबी गर्यो भने उसलाई हामीले सोध्न सक्छौँ, तिमी कन्या स्त्रीबाट गर्भवती भएको हो? अर्को प्रश्न तपाईँले राख्न सक्नुहुन्छ। आमेन। त्यसैले तिनीहरू झुटो हुन् भन्ने कुरालाई प्रमाणित गर्नको लागि हामीले परमेश्वरको वचनबाट धेरै पदहरू हेरेका छौँ। अनि कसरी प्रभु येशू ख्रीष्ट कन्या स्त्रीबाट पवित्र आत्माको शक्तिमा उहाँ पवित्र आत्माको शक्तिद्वारा कन्या स्त्रीबाट जन्मिनु भयो अनि उहाँ मात्रै हाम्रो मसीह, हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ। आमेन। र हामी परमेश्वरलाई धन्यवाद दियौँ यो वचनको लागि। र हामी दुवै प्रकारले तयारी हुन आवश्यक छ। एकातिर झुटो क्रिस्चियनहरू आएका छन्, उसलाई हामीले येशूको नाममा रद्द पार्नु पर्यो, वचनद्वारा नै उनीहरूको विरुद्धमा खडा हुन सक्नु पर्यो। दोस्रो कुरा कि ख्रिस्ट विरोधीले जुन इजरायलमा अर्को नयाँ मन्दिर बनाउँदैछ, त्यसले हामीलाई जनाउँछ कि अन्त्यको दिन एकदमै नजिक छ। अनि तपाईँले विचार गर्नुहोस्, तपाईँको आफन्तजनहरू, नेपालका मान्छेहरू कतिजनाले अझै पनि प्रभुलाई विश्वास गरेका छैनन्, उनीहरू अनन्त विनाशमा नरकमा जाँदैछन्। अनि उनीहरूको लागि प्रार्थना गर्ने व्यक्ति कसले? नेपालको लागि प्रार्थना गर्ने व्यक्ति नेपाली मात्रै हुन सक्छ। विदेशीहरू त यहाँ पैसा कमाउन मात्रै आउँछ। सुन्नुहोस्, जसरी नेपालीहरू विदेशमा जान्छ नि, त्यसरी नै सेतो छाला भएका धेरै विदेशीहरू नेपालमा पैसा कमाउन आउँछन्। मैले अस्ति पत्रिकामा हेरेर थाहा पाएँ। उनीहरू टुरिस्ट भिसामा सजिलै आउने अनि त्यहाँबाट भित्रभित्र काम गरेर के के प्रोजेक्ट लिएर जस्तो गर्ने, काम गर्ने, पैसा कमाउने जाने गर्छ। उनीहरूलाई नेपालको मतलब छैन। नेपाललाई बचाउनको लागि परमेश्वरले हामीलाई बोलाउन दिनुभएको छ र हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। आमेन। त्यसैले तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। यद्यपि हाम्रो आउने हप्ताबाट चाहिँ हामीले चर्चको प्राय शनिबारको सेवा बाहेक अरू कार्यक्रममा स्थगित गरेका छौँ हामी। त तपाईँले व्यक्तिगत प्रार्थनामा निरन्तर सम्झिनुहोस्।
अनि यो सबै कार्यक्रम सिद्धिएपछि हाम्रो चर्चको बिहिबारको प्रार्थना, शुक्रबारको प्रार्थना सबै हामी फेरि पुनः सुचारू गर्नेछौँ। आमेन। तर तपाईँले प्रार्थना चाहिँ गर्न सिक्नुपर्छ नेपालको लागि। र आउनुहोस्, हामी सबैजना आँखा चिम्लौँ र परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि कसरी तपाईँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई सम्पूर्ण पापी मानव जातिलाई छुटकारा दिनलाई, पापको दासत्वबाट छुटकारा दिन, शैतानको शक्तिबाट छुटकारा दिनलाई र परमेश्वरको राज्यमा ल्याउनलाई, परमेश्वरको उद्धारको घोषणा गर्नलाई प्रभु आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अनि तपाईँले इतिहासभरि नै आफ्ना जनहरूद्वारा त्यो अगमबाणी बोल्नुभयो र अनि त्यो अगमबाणी येशू ख्रीष्टले कसरी पुरा गर्नुभयो त्यो कुरालाई आज हामीले हेरेका छौँ। प्रभु, हामीलाई तपाईँको वचन निरन्तर मनन गर्नलाई र तपाईँप्रति धन्यवादी हुनलाई सिकाउनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटीकमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, कामहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। हाम्रो मण्डलीका सदस्यहरू जो देश बाहिर छन् उनीहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु, उनीहरूको एक्लोपनामा तपाईँ सहयोगी बनिदिनुहोस्। प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभुजी, अनि प्रभुजी, यो हप्ताभरि हामी जसरी क्यारल गीतहरू गाउनेछौँ, तपाईँको वचनको प्रचार गर्नेछौँ, प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस्। हरेकलाई आत्मचित्त वरदानले भर्नुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्, येशूको नाममा। जय मसीह।